आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु र यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका निमित्त कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हुनका लागि म डिग्री क्याम्पस विराटनगरका सहायक क्याम्पस प्रमुख श्री रुद्रप्रसाद पोखरेल सरलाई ड्यासमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। एलिट क्लब विराटनगरका अध्यक्ष तथा विराटनगर महानगरपालिकाका पूर्व उपमेयर श्री इन्दिरा कार्कीज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर मिनराज ढकालज्यूलाई पनि अगाडि व्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिने हुनको लागि अनुरोध गर्दछु। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दै म यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। कोशी विचार उत्सव कार्यक्रममा प्रस्तुत हुने प्रस्तुतिकरणहरूमध्ये म पहिलो प्रस्तुतिकरणका लागि जिसन उल हकलाई आफ्नो प्रस्तुतिकरणको लागि अगाडि निम्त्याउन चाहन्छु।
अनि मैले आफै गएर एक वर्ष लगाएर नोभेम्बर 2024देखि अक्टोबर 2025सम्म चाहिँ स्याम्पलिङहरू कलेक्ट गरेको थिएँ, भेटेको थिएँ। यीहरू सङ्ख्याहरू पन्डको वाटर बडी पडलहरूमा भेट्ने मस्किटोको लार्भाहरूको हुन्। क्विन्क्विफेसिएटस भन्ने लार्भा चाहिँ सबभन्दा बढी भेटेँ। त्यसपछि इन्डिभिजुअल त्यसको डेन्सिटी चाहिँ सबभन्दा बढी क्युलेक्स क्विन्क्विफेसिएटसको थियो। त्यसपछि चाहिँ एडेस एल्बोपिक्टस, जसले चाहिँ डेङ्गु लाउनेमा सहायता बढी गरेको हुन्छ, त्यसको थियो। अनि टोटलमा हेर्दाखेरि, सर अर्को चेन्ज गर्नु होला नि, टोटलमा हेर्दाखेरि चाहिँ क्युलेक्सको सङ्ख्या सबभन्दा बढी देखियो, जसले चाहिँ जापानिज एन्सेफलाइटिस या फिलारियासिस गर्ने चाहिँ बढी गरेको हुन्छ। के थाहा पाएँ भने मस्किटो लार्भाको प्रेजेन्स चाहिँ त्यहाँ भएको केमिकलले धेरै इन्फ्लुएन्स गरेको हुन्छ। केमिकल प्रेजेन्ट छ भने मस्किटो लार्भा पनि प्रेजेन्ट छ, केमिकलको सङ्ख्या चाहिँ कम छ भने मस्किटो लार्भाको पनि सङ्ख्या चाहिँ कम भएको हुन्छ। जेनेरली चाहिँ पिएच कति हाइड्रोजन आयन कन्सन्ट्रेसन छ र त्यहाँ भएको टेम्परेचरले चाहिँ मेन रोल खेलेको हुन्छ। अनि अब चाहिँ हामीले त्यो मस्किटोहरूलाई कन्ट्रोल गर्न चाहिँ के के गर्नुपर्छ विराटनगरमै या अथवा कोशी प्रदेशकै लेभल अनुसार चाहिँ हामीले के गर्नुपर्छ भने, जसरी मैले म्यापिङ गरेँ यो यो ठाउँमा त्यो मस्किटो लार्भाहरू भेटिन्छ, त्यस्तै स्ट्याग्नेन्ट वाटर, त्यो पोखरी भयो, पन्ड भयो, नालाहरू भयो, कोशी प्रदेशभरि नै हामीले सुरुमा चाहिँ म्यापिङ गर्नुपर्ने हुन्छ, कुन कुन ठाउँमा चाहिँ कहाँ कहाँ कुन कुन मस्किटोहरू भेटिन्छ। त्यसपछि चाहिँ हामीले त्यहाँ भएको मान्छेहरूलाई अवेरनेस गराउनुपर्छ कि हामीले पानी जम्नु दिनु हुँदैन, पानी छ भने चाहिँ त्यसको लागि के गर्नुपर्ने हुन्छ। त्यही हामीले चाहिँ वाटर लगिङको समस्यालाई चाहिँ सुरुमा समाधान गर्नुपर्ने हुन्छ। हामीले हाम्रो ड्रेनेज सिस्टम अहिले खासै त्यति राम्रो छैन, धेरै ठाउँमा पानी पर्ने बित्तिकै पानी जमेको हुन्छ, त्यो ड्रेनेज सिस्टमहरूलाई पनि राम्रो पार्नुपर्ने हुन्छ। हामीले चाहिँ यी कुराहरू हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भेक्टर कन्ट्रोल हामीले गर्न खोज्यौँ भने चाहिँ यति कुराहरू भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। केही प्रश्न छ भने सोद्धा हुन्छ होला।
पिएच मान कतिदेखि कतिसम्ममा बेसी भेट्नुभयो? अनि अर्को कुरो केमिकलमा अब त्यो भेट्ने त अब इन्डस्ट्रियल वेस्टको या घरेलु वेस्टको हो, तपाईँले कुन चाहिँमा बेसी भेट्नुभयो?
त्योभन्दा कम भयो भने झन् एसिडिक हुँदै जान्छ, उसले चाहिँ बस्न राम्रो मान्दैन। र जेनरली चाहिँ इन्डस्ट्रियल एरियामा जति छन् त्यहाँ चाहिँ अल्कालिनिटी र क्लोराइडको चाहिँ त्यो मान बढी भएकोले चाहिँ त्यहाँ क्विलेक्स क्विन्क्विफेसिएटस चाहिँ बढी देखिएको छ।
जस्तै अब स्नेकले बाइट गर्यो भने मान्छे मर्छ होइन, त्यसको नराम्रो पक्ष हो त्यो। अनि स्नेकको त्यो जुन विष हुन्छ नि, त्यसले त्यो युजफुल पनि हुन्छ होइन, त्यसको राम्रो नराम्रो दुइटै साइड छ। अनि मस्किटोको कुनै राम्रो साइड छ कि छैन?
इकोलोजी मेन्टेन गर्नमा चाहिँ उसले सहयोग गरेको हुन्छ। अरू जनावरहरूको लागि चाहिँ ऊ फुड आइटम भनेर आएको हुन्छ, त्यो भएर इकोलोजी चाहिँ मेन्टेन गर्छ। तर हामीलाई चाहिँ डाइरेक्टली उसले केही राम्रो गरेको चाहिँ हुँदैन।
अर्को प्रस्तुतिको लागि प्राध्यापक डाक्टर बाबुराम तिम्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्छु र उहाँको शीर्षक रहेको छ कोशी प्रदेशमा पर्यटनको सम्भावना।
कोशी प्रदेशको पर्यटनको सम्भावनामा मैले सारांश प्रस्तुत गरेको छु। सारांशमा मैले सुरुवात गरेको छु, धर्म, अर्थ, काम, मोक्ष धर्मका चार पाउ हुन्। यसले यी चारै पाउलाई सफलतापूर्वक हिँडाउनु धार्मिक पर्यटन झुन्डको काम हो भनेका छन् विष्णु प्रभात भन्नेले। चार आश्रम भोगको तृप्तिपछि मान्छे तीर्थ क्षेत्रतर्फ लाग्छन्। धार्मिक पर्यटकहरू अधिकांश शाकाहारी भोजन गर्छन्। उनीहरू भात भोजन खाना र नाना बनाएर प्रसाद बनाउँछन्। भात बनाउँदैनन्, तर उनीहरू प्रसाद बनाउँछन्। धार्मिक पर्यटनले प्रात गर्ने स्नान, शौच गर्ने गराउने सजिलो शौचालय, धर्मशाला, पौवा, सतल पाटी, मन्दिर, गुम्बाको उचित प्रबन्ध मिलाउनुपर्छ। जुन स्थलमा पुगेका छन् त्यो स्थलको शास्त्रीय महत्त्व स्रोतसहित उल्लेख गरी माइकद्वारा रात दिन भनिदिने र प्रवचनको व्यवस्था समेत मिलाउने गर्नुपर्छ। ठुलो नदी छ भने सुरक्षाकर्मी परिचालन गर्नुपर्छ। नदीमा डुब्न लाग्ने भने सुरक्षाकर्मीबाट तुरुन्तै गएर उद्धार गर्ने वातावरण मिलाउनुपर्छ। तेङ्गो गुम्जा विशेषता यो खुम्बु क्षेत्रको सबभन्दा ठुलो प्रसिद्ध 3867 मिटरको उचाइमा अवस्थित ऐतिहासिक बुद्ध गुम्बा हो। रोचक तथ्य, यहाँबाट सगरमाथा, आमादप्लम जस्ता विश्व प्रसिद्ध हिमश्रृङ्खलाको प्रष्ट र सुन्दर दृश्य देखिन्छ। यो गुम्बा शेर्पा संस्कृति अध्यात्मको मुख्य केन्द्र हो। यहाँ हरेक वर्ष अक्टोबर नोभेम्बर महिनामा प्रसिद्ध मणि रिम्दु चाडहरू मनाइन्छ। दोस्रो, दुधकुण्ड। यसको विशेषता यो नुम्मर हिमालको काखमा करिब 4600 मिटरको उचाइमा छ। एउटा पवित्र कञ्चन दुध जस्तो सेतो देखिने यो ताल हो। यसमा धार्मिक महत्त्व, यो हिन्दू र बौद्ध दुवै धर्मको साझा तीर्थस्थल हो। जनै पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्दछ। यहाँ स्नान गर्ने पाप पखाली र मनोकाङ्क्षा पुरा हुने जनविश्वास छ। यस प्रकारको कुराहरूमा सरकारको ध्यान अहिले गएको छैन। यो चुनौती हो। यो उसले पुरा गरिसकेपछि मात्रै हाम्रा धार्मिक यी पर्यटकका क्षेत्रहरू, यी दुईटै क्षेत्रहरू चाहिँ सबल र सक्षम हुन सक्छन्। म यिनै कुराहरू राखेँ व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अबको प्रस्तुतिको लागि श्री विजयहरि खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विकास र समृद्धिमा सबल सार्वजनिक यातायात, यो विकासका लागि चाहिँ समृद्धिका लागि सार्वजनिक यातायात आवश्यकता पर्छ भन्ने विषयमा छ। र यो मैले यो धेरैजसो रिसर्चहरू आर्टिकलहरू चाहिँ सहरको 5 स्टार होटलमा मजाले खाएर चाहिँ अरूको भत्ता लिएर अथवा आनन्द साथ एसीमा चाहिँ बसेर रिसर्च आर्टिकलहरू तयार गरेको हुन्छ। यो यस्तो खालको मैले होइन, मैले चाहिँ भोजपुर जिल्लाको सबभन्दा दुर्गम भोजपुरकै कर्णाली भनेर चिनिने बोयामा गएर यो रिसर्च गरेको हो। भोजपुर बोयामा चाहिँ के रहेछ त, मह उत्पादन, अलैँची उत्पादन, त्यसपछि रुद्राक्ष सबै उत्पादन हुन्छ। त्यो चाहिँ उत्पादन भएर त्यो बजारमा लानको लागि पनि सार्वजनिक यातायात चाहिन्छ, तर त्यहाँनिर सार्वजनिक व्यवस्था छैन। यातायातको महत्त्व के छ भन्दाखेरि यातायात प्रणालीले आधुनिक सभ्यताको रक्त सञ्चार भनिन्छ। त्यही भएकोले यो चाहिँ अहिलेको आधुनिक समयमा सबै कुरोको लागि यातायात बिना केही पनि हुनेवाला छैन। अब जति सम्पन्न भए पनि यातायातले नै एक ठाउँबाट अर्को ठाउँमा लाने सबै कुरो चाहिँ यातायातबाट हुने गर्छ। अध्ययनको उद्देश्य चाहिँ कोशी प्रदेशको सडक तथा सार्वजनिक यातायातको वर्तमान अवस्थाको विश्लेषण गर्ने, भोजपुरको सडानन्द नगरपालिका वार्ड नम्बर 13 र 14 को चाहिँ बोयालाई चाहिँ अध्ययनको रूपमा लिने र पूर्वाधार सुधारको लागि नीतिगत सुझावहरू प्रस्तुत गर्ने, यो चाहिँ विश्लेषणको चाहिँ यो अध्ययन अनुसन्धानको मुख्य उद्देश्य हो। र नागरिकलाई प्रत्यक्ष असर, बोया जाने भनेर विराटबाट गाडी खोजे, अनि अहिलेको चाहिँ गुगलमा खोजियो, गुगलमा पनि भेटिएन। मैले IT engineer भएको एउटा मेरो भान्जा थियो, भान्जालाई लगाएँ, भान्जाले पनि भेटेन। अनि इटरी गएपछि खोजेपछि के त भन्दाखेरि 1700 रुपियाँ राख्दो रहेछ प्रति व्यक्ति भाडा। एउटा चाहिँ बोलेरो जिप थियो, हामी 5जना गयौँ र फेरि 8500 भएर भएन, 10,000 रुपियाँ तिरेर हामीले चाहिँ बोया गयौँ। हामीले चाहिँ दिगो र समावेशी समृद्धिको लागि गुणस्तरीय सडक सञ्जाल र भरपर्दो सार्वजनिक यातायात अनिवार्य शर्त हो भनेर मेरो निष्कर्ष। यो मैले पुराण सुनाएको होइन। समृद्धि कोशी प्रदेशको विकास र समृद्धिको लागि सार्वजनिक यातायात मात्रै मैले जानकारी दिएको। अब यो भनिरहँदा यो शब्दले हामीलाई स्पष्ट भएन कि यो धोका दिएको हो कि भन्ने छ। म चित्रै देखाउँछु, एउटा भिडियो सानो छ, मोबाइलले खिचेको, मैले व्यावसायिक होइन यो। त्यो गाडी चाहिँ फसेपछि त्यहाँबाट ढुङ्गा त्यहाँको झारहरू उखेलेर अनि त्यो चक्कामा लाएर अनि अगाडि बढाएर हामीले चाहिँ ठाउँमा पुर्याएका थियौँ। त्यसरी त्यहाँ चाहिँ प्राविधिक हो, आँखाका प्राविधिक पनि गाडीको प्राविधिक भएर यसरी चाहिँ गाडी कुदाइरहेका छन्। योभन्दा मलाई अरू अनुसन्धान गर्नुपर्छ जस्तो लाग्दैन। यो चाहिँ कोशी प्रदेशको विकासका लागि सार्वजनिक यातायातको महत्त्व, सार्वजनिक यातायात चाहिँ यस्तो अवस्था छ, त्यहाँको मान्छेले हिँडेरै अहिले पनि त्यहाँ पुग्नुपर्ने अवस्था छ। धन्यवाद।
म चाहिँ अबको प्रस्तुतिको लागि श्री पुनम कुमारी मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको अहिले टपिक चाहिँ समसामयिक रहेको छ, विद्यार्थीहरूकै बारेमा छ। यो चाहिँ विद्यार्थीहरूमा चाहिँ विद्युतीय चुरोटको प्रयोग सम्बन्धी स्वास्थ्य चेतना भनेको छ, भेप भन्छ नि, इलेक्ट्रोनिक सिगरेट, ई सिगरेट्सको बारेमा छ।
Prevalence of electronic smoking and awareness of its health hazard among secondary level student in Dharan. यो स्टडी धरानमा गरिएको छ, धरानको 11 र 12 को विद्यार्थीहरूमा। यद्यपि यो चाहिँ कोशी प्रदेशभरिकै लागि सान्दर्भिक छ र यो स्टडीको फाइन्डिङ्सलाई चाहिँ हामीले चाहिँ कोशी प्रदेशभरि नै जेनरलाइज गर्न सक्छौँ। अगाडि बढ्न चाहे, this is the outline of presentation where I included background, objective, methodology, results, conclusion, implication and the references as well. So background को कुरा गरौँ। ब्याकग्राउन्डको कुरा गर्दा इलेक्ट्रोनिक स्मोकिङ अथवा चाहिँ इलेक्ट्रोनिक सिगरेट भनेको चाहिँ एउटा चाहिँ एरोजल प्रड्युस गर्ने, जसमा चाहिँ लिक्विड हुन्छ, जसलाई चाहिँ एरोजलको रूपमा चाहिँ अथवा भेप पनि अघि सरले भन्नुभयो, भेप पनि भनेर भनिन्छ। र चाहिँ यो चाहिँ हामीले धेरै प्रयोग भएको देख्छौँ। यसमा चाहिँ निकोटिन हुन्छ र चाहिँ साथै फ्लेभरिङ हुन्छ, यो डिफ्रेन्ट फ्लेभरमा पाइन्छ र चाहिँ यसको चाहिँ यसमा भएको केमिकल एकदमै स्वास्थ्यको लागि चाहिँ हानिकारक छ। अब कसरी स्याम्पल लिउँ त स्कुलमा गएर भनेर भन्दाखेरि चाहिँ सुरुमा हामीले सेटिङ चाहिँ पर्पसिभली छान्यौँ धरानमा। त्यसपछिबाट चाहिँ हामीले स्ट्राटा बनायौँ साइन्सको, म्यानेजमेन्टको र होटल म्यानेजमेन्टको। त्यसपछिबाट चाहिँ त्यो स्ट्राटाबाट चाहिँ हरेक स्ट्राटाबाट एउटा एउटा सेक्सन गरेर हामीले चाहिँ लियौँ र त्यो सेक्सनको टोटल विद्यार्थीलाई चाहिँ सेल्फ एडमिनिस्टर्ड क्वेसनर दियौँ र चाहिँ फिल गरेर चाहिँ हामीले लियौँ। र स्पेसली कसले त भन्दा जसले कन्सेन्ट दिनुहुन्छ एन्ड सेम टाइम क्लासमा चाहिँ प्रेजेन्ट हुनुहुन्छ, त्यो विद्यार्थीहरू चाहिँ इन्क्लुडेड हुनुहुन्छ। र यसो गर्दा हाम्रो फाइनल एनालिसिस चाहिँ 247 पुगेको थियो। र अवेरनेसको यो त थियो फर्स्ट अब्जेक्टिभ, जसमा चाहिँ हामीले प्रेभलेन्स एस्टिमेट गऱ्यौँ र प्रेभलेन्स हेर्दाखेरि चाहिँ इलेक्ट्रोनिक सिगरेट स्मोकिङको मात्र 22.7 देख्यौँ भने अवेरनेस अर्को अब्जेक्टिभ रहेको थियो हाम्रो मेजर गर्ने। अवेरनेसमा ओभरअल अवेरनेस भेरी गुड देखिएको छ, तर पनि के त फ्रेन्डहरू खान्छन् त भनेर सोद्धाखेरि चाहिँ 43.3%ले चाहिँ पियरहरूले मेरो खान्छन्, स्टिल पनि खान्छन् भनेर भन्दै हुनुहुन्छ भने फ्यामिली मेम्बर्सले पनि युज गरेको 16.6मा देखियो भने त्यस्तै गरिकन फ्रेन्ड्सबाट चाहिँ ट्राई गर्न इन्फ्लुएन्स हुनुभएको 16.6% चाहिँ फ्रेन्डले खाएको देख्दा कस्तो रहेछ त खाउँ न भनेर पनि खानुभएको रहेछ। क्लास, त्यसपछि एकाडेमिक स्ट्रिम र चाहिँ अर्को भनेको चाहिँ के त भन्दा फादर्स एजुकेसन र फादर्स अकुपेसनसँग चाहिँ एसोसिएसन देखाएको छ। त्यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ यहाँ हेर्दाखेरि प्रपोर्सन 11को बच्चाले बढी युज गर्नुभएको देखिएको छ। सर्टमा भने मैले एउटा पोलिसी एडभोकेसी गर्नुपर्छ, जसमा अघि मैले भने पोलिसी छ त्यसलाई इन्फोर्स गर्नु पर्यो। सेकेन्ड वान फन्डिङ एलोकेसन गर्नु पर्यो।
जसमा चाहिँ फन्डिङ के को लागि त स्कुल बेस्ड प्रोग्राम र चाहिँ एडोलेसेन्टको टार्गेटेड प्रोग्रामको लागि भने third one is stakeholders dialogue हुनु पर्यो, जसमा पेरेन्ट्स हुनु पर्यो, त्यहाँदेखि कम्युनिटी लिडर्स हुनु पर्यो र चाहिँ सेम टाइम प्रिन्सिपल्स अथवा स्कुलको रिप्रेजेन्टेटिभ पनि हुनु पर्यो। लास्टमा भन्दा इम्प्याक्ट अफ स्कुल बेस्ड प्रोग्रामले चाहिँ हेल्दी चाइल्ड र एडोलेसेन्ट हुन्छन् र यसले गर्दाखेरि फ्युचरका डेजमा इलेक्ट्रोनिक सिगरेट कन्जम्सन मात्र होइन, टोब्याकोदेखि अन्य हार्मफुल केमिकल्स पनि जुन अहिले ड्रग एडिक्सनका कुराहरू छ त्यसलाई पनि हामी रिड्युस गर्न सक्छौँ, त्यसलाई पनि एड्रेस गर्न सक्छौँ भन्दै कोशी प्रदेश ओभरअलको लागि चाहिँ टार्गेटेड प्रोग्राम चाहिँ very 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 much important छ र डिजाइन गर्नुपर्छ कमिङ डेजमा भन्दै म आफ्नो टुङ्ग्याउँछु। धन्यवाद।
अबको प्रस्तुतिको लागि म आदरणीय डाक्टर दिलीप पोखरेल सरलाई मञ्चमा निम्त्याउँछु।
र नेपालमा यो अभियान प्रारम्भ भएको करिब 7 दशक मात्रै पुगेको छ। संसारमै आफ्नै संविधानमा नेपालले 2072 सालको संविधान जारी हुनुभन्दा अगाडिसम्म सरकारी र निजी गरेर दुई क्षेत्रको आर्थिक परिकल्पना गरेको थियो र 2072 सालको संविधानमै सहकारी, निजी र सरकारी गरेर तीन खम्बे अर्थनीतिको संविधानमै उल्लेख गरेको यो ऐतिहासिक पृष्ठभूमिमा अहिले हामी रहेको अवस्था छ। यो मेरो कार्यपत्रको मुख्य चारवटा उद्देश्यहरू थियो। मैले अघि नै लगभग भने, धेरै कुरा भन्नु छैन। वर्तमान अवस्था के छ कोशी प्रदेशमा, त्यसै गरी कोशी प्रदेशको आर्थिक समृद्धिमा सहकारीको योगदान के हुन सक्छ, यसका चुनौतीहरू के के छन् र ती चुनौतीहरूलाई पार गर्नको निमित्त के उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने कुरा मेरो आर्टिकलमा उल्लेख गरेको छु र मैले अनुसन्धानमूलक जर्नलहरू, लेखहरूको तथ्याङ्कलाई मैले आफ्नो आर्टिकलको मुख्य स्रोतको रूपमा उल्लेख गरेको छु। त्यसै गरी अहिले नेपालको सहकारीको अवस्था के छ भन्दा नेपालमा यो 2082 साल फागुन मसान्तको तथ्याङ्क हो। फागुन मसान्तसम्ममा नेपालमा सहकारी संस्थाहरू 32,305वटा रहेका छन्। त्यसै गरी ती सहकारी संस्थामा सेयर सदस्यको रूपमा 1,01,60,963 जना मान्छेहरू छन्। मैले यहाँ हाइलाइट के गरेको छु भने भाइ बहिनीहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, नेपालको कुल जनसङ्ख्या कति हो? लगभग 3 करोड, लगभग 3 करोड नेपालको कुल जनसङ्ख्या छ। त्यसमध्ये सहकारी संस्थाका सदस्यहरू 1 करोड 1 लाख सहकारी संस्थाका सदस्यहरू छन्। अर्थात् ठुलो सङ्ख्या, लगभग 35% मान्छेहरू सहकारी संस्थामा आबद्ध छन्। यसको हिसाबले ह्युमन रिसोर्सेसको आधारमा हेर्ने हो भने नेपालको एउटै क्षेत्रमा यति धेरै मान्छेहरू संलग्न भएको सहकारी क्षेत्र मात्रै हो भन्ने तथ्याङ्कले देखाउँछ। बचत सङ्कलन भएको छ, 9 खरबभन्दा बढी नेपालमा कर्जा प्रवाह भएको देखिन्छ। हुन सक्छन् भन्ने कुराहरूलाई मैले त्यहाँ विश्लेषण गरेको छु। खास गरिकन यसको सबल पक्ष भनेको स्थानीय स्तरमा व्यापक पहुँच भएको छ सहकारीहरूको कारणले, सदस्यमा आधारित संस्थाहरू हुन्। त्यसै गरी सामाजिक विश्वासको अभिवृद्धि भएको छ, कृषि तथा ग्रामीण विकासमा योगदान दिएको छ लगायतका यसका सबल पक्षहरू छन् भने दुर्बल पक्षहरूमा कमजोर सुशासन तथा व्यवस्थापन, दक्ष जनशक्तिको अभाव, वित्तीय जोखिम, प्रविधिको कम प्रयोग, अनुगमनमा कमजोरी, यी यसका चाहिँ दुर्बल पक्षहरू रहेका कुरा मैले त्यहाँ उल्लेख गरेको छु। त्यसै गरी कृषि लगानीमा लगाएर त्यसको कृषि लगानीमा विस्तार गर्ने, प्रविधि सेवाको विस्तार गर्ने, उद्यमशीलताको प्रवर्धन गर्ने, पर्यटन, उद्योग र सेवामा विस्तार गर्ने, सरकारी नीति तथा सहुलियत कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता यसका अपर्च्युनिटीहरू हुन सक्छन्। र खास गरिकन प्रदेश सरकारलाई, सम्बन्धित निकायलाई मेरो रिसर्चबाट चाहिँ आएको तथ्याङ्कको आधारमा, विश्लेषणको आधारमा केही सुझावहरू प्रस्तुत गरिएको छ। त्यो भनेको के हो भने सुशासन सुदृढीकरणमा जोड दिने, सहकारी संस्थाहरूलाई सुशासित कसरी बनाउने भन्ने बारे कुरामा स्वयं संस्था पनि लाग्नुपर्छ, सहकारी अभियान पनि लाग्नुपर्छ र राज्यको तर्फबाट पनि त्यसमा सहजीकरण र निगरानी बढाउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको छु। त्यसको विस्तृत व्याख्या छ। त्यसै गरी युवा सहभागितामा वृद्धि गर्नु छ। अहिले थुप्रै युवा जनशक्तिहरू चाहिँ विदेशमा पलायन भइरहेको छ।
त्यो पलायन भइरहेको क्रमलाई रोक्नको निमित्त यो सहकारी संस्थाको शक्तिलाई प्रयोग गर्नुपर्छ र त्यहाँ युवाहरूलाई बढी इङ्गेज बनाउनुपर्छ भन्ने कुरा सुझावको रूपमा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी मैले अघि भने सहकारी संस्था भन्ने बित्तिकै, ब्याङ्क वित्तीय संस्था भन्ने बित्तिकै पैसाको लेनदेन गर्ने मात्रै, पैसाको खरिद बिक्री गर्ने मात्रै जस्तो हामी बुझ्छौँ। त्यसो नभएर अब त्यो पैसालाई उत्पादनमा कसरी रूपान्तरण गर्ने भन्नेतर्फ विशेष ध्यान दिनु जरुरी छ। आर्थिक समृद्धिको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने मेरो एनालाइसिसको निष्कर्ष रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। र केही प्रश्न छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ।
र आजको अन्तिम प्रस्तुतिका लागि म सावित्रा सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Papilloma virus and its vaccination among adolescents of Biratnagar भनेर रहेको छ। यो सेक्सुअल ट्रान्समिटेड डिजिजको कारणले गर्दाखेरि सर्भाइकल क्यान्सर गराउनको लागि चाहिँ यो ह्युमन प्यापिलोमा भाइरस चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र ग्लोबली हेर्दाखेरि पनि स्पेसल्ली लो इन्कम कन्ट्रिजमा चाहिँ ह्युमन प्यापिलोमा भाइरसको कारणले गर्दाखेरि चाहिँ सर्भाइकल क्यान्सर गराउनको लागि चाहिँ धेरै ठुलो भूमिका रहेको छ। र त्यस्तै गरेर 90% of human papilloma virus चाहिँ हामी के गरेर प्रिभेन्सन गर्न सक्छौँ भन्दाखेरि चाहिँ भ्याक्सिनको प्रयोगको कारणले गर्दाखेरि प्रिभेन्सन गर्न सकिन्छ भनेर स्टडीले देखाएको छ। साउथ एसिया, नेपाल जस्तो कन्ट्रीमा हेर्नु हो भने भन्दाखेरि चाहिँ हायर कन्ट्रीको तुलनामा चाहिँ लो अवेरनेस चाहिँ देखिएको छ। र त्यस्तै गरेर नेपालमा चाहिँ गभर्मेन्टले एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ भ्याक्सिनेसन प्रोग्राम सुरु गरेको छ र यसले एडोलेसेन्स, स्पेसली एडोलेसेन्स गर्ल्सहरूलाई चाहिँ भ्याक्सिनेसन चाहिँ कभरेज गरेर पाइलट स्टडीहरू सुरु गरेको छ, जसमा हाम्रो कोशी अस्पतालले पनि चाहिँ पाइलट भ्याक्सिनको सर्भिस चाहिँ दिएको थियो। गर्यो अथवा विराटनगरमा किन स्टडी गर्यो भन्दा इस्टर्न रिजनमा चाहिँ स्पेसल्ली हेर्दाखेरि चाहिँ यो भ्याक्सिनेसन युज गर्ने अथवा भ्याक्सिनेसन सम्बन्धी नलेज चाहिँ कति छ त एडोलेसेन्समा भन्ने कुराहरूको चाहिँ लिमिटेड स्टडी भएको कारणले गर्दाखेरि चाहिँ विराटनगर सेटिङमा हामीले चाहिँ यो स्टडी गर्न लागेको हो। र यो स्टडीको मेन उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ह्युमन प्यापिलोमा भाइरस र त्यो भाइरसको विरुद्धमा दिइने भ्याक्सिनमा चाहिँ भ्याक्सिनको चाहिँ स्कुलको एडोलेसेन्सहरूलाई चाहिँ कतिको नलेज छ त भन्ने कुरा एसेस गर्नु यस अध्ययनको मुख्य उद्देश्य रहेको छ। र त्यसमध्ये चाहिँ हामीले यसमध्ये चाहिँ के के कुराहरू हेऱ्यौँ त भन्दाखेरि HPV vaccine infection, human papilloma virus इन्फेक्सनको knowledge कति छ होइन, त्यो एसेस गर्ने, त्यस्तै गरेर त्यो भ्याक्सिनेसन भनेको के हो, भ्याक्सिनेसनसँग नलेज कति छ त्यस्तो कुराहरू चाहिँ एसेस गर्ने भने डिफ्रेन्ट त्यो नलेजलाई चाहिँ डिफ्रेन्ट सोसियोडेमोग्राफिक भेरिएबल्सले कसरी असर पारिरहेको छ भनेर तिनवटा अब्जेक्टिभहरू राखेर चाहिँ मैले यो स्टडी गरिएको थियो। यो चाहिँ हामीले कहाँ गरेका थियौँ भन्दाखेरि चाहिँ बिकेबिएममा चाहिँ गरेका थियौँ, जुन सेकेन्डरी बोर्डिङ स्कुल विराटनगर हो र जसमा चाहिँ लार्जेस्ट पपुलेसनमा स्टुडेन्टहरू रहेका छन्। र जुन हामीले ग्रेड 9को स्टुडेन्ट्सहरूलाई मा चाहिँ यो स्टडी गरिएको थियो र त्यो स्टडीमा जम्मा 296जना स्टुडेन्ट थिए र त्यसमध्ये जुन बेलामा हामीले डाटा कलेक्सन गर्न गयौँ त्यो बेलामा चाहिँ 283जनाको मात्रै प्रेजेन्स भएको कारणले गर्दाखेरि टोटल पपुलेसन चाहिँ हामीले 283जनामा गरेका छौँ र त्यसमा चाहिँ हामी सबै 283जना स्टुडेन्टलाई नै हामीले लिएका छौँ भने हामीले चाहिँ यसलाई चाहिँ एसपिएसएस 16मा चाहिँ राखेर डिस्क्रिप्टिभ र इन्फरेन्सियल एनालाइसिसहरू चाहिँ गरेका थियौँ। गरेर सर्भाइकल क्यान्सर गराउँछ यसले भन्ने नलेजमा चाहिँ उहाँहरूले 75.3% विद्यार्थीहरूले भन्नुभएको थियो भने जेनिटल वार्ड्सहरू गराउँछ यसले भनेर चाहिँ 72.8%, लगभग 73% विद्यार्थीहरूले को चाहिँ नलेज यसमा रहेको छ। त्यस्तै अवेरनेस अनि एचपिभीमा जाँदाखेरि चाहिँ इथोपिया र नेपालको रुकुम जिल्लामा गरिएको स्टडीमा पनि त्यही किसिमको देखिएको छ भने यसको ट्रान्समिसनको कुरालाई सोद्धाखेरि चाहिँ इन्डियासँगको रिलेटेड रिजल्टसँग चाहिँ हाम्रो रिजल्ट म्याच गर्न जान्छ। र यसले चाहिँ अब फर्दर पनि लास्टमा के भनेको छ त भन्दाखेरि प्रोभिन्सियल गभर्मेन्टहरूले चाहिँ यो भ्याक्सिनहरू कतिको दिइरहेको छ, एउटा पाइलट स्टडी मात्रै को रूपमा लिएको छ। अब यसलाई चाहिँ गभर्मेन्टको इम्युनाइजेसन सेड्युलमै राख्ने सँगसँगै त्यसको अपटेक कति भएको छ भनेर मोनिटरिङ र इभ्यालुएसन प्रोग्राम पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ रिकमेन्डेसन गर्दै म भनौँ न यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद म्याडम। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र यस आजको कार्यक्रम बारे यही कार्यक्रमको सेरोफेरोमा रहेर आफ्नो छोटो विचार राखिदिन हुनको लागि म आदरणीय प्राध्यापक डाक्टर मिनराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमले सरकारलाई निश्चित सुझावहरू प्रदान गर्न सक्दछ। तर कार्यक्रममा 6वटा कार्यपत्र आयो अनि त्यो पनि विविध विषयहरूको कार्यपत्रहरू आयो, एकै नासको एकै खालको एउटा विषयको भएन। तर जे जति कुराहरू आयो त्यसले चाहिँ ती विशेष ती क्षेत्रहरूमा सरकारलाई योजनाहरू बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने महत्त्वपूर्ण सुझावहरू आएका छन्। जस्तो भन्छ कार्यपत्रमा आयो, अब हामीसँग मच्छरको ठुलो समस्या छ है, डेङ्गु जस्ता रोगहरू र मलेरिया जस्ता रोगहरू अहिले पनि हाम्रो देशमा व्याप्त छन्। यस्तो अवस्थामा कसरी चाहिँ मच्छरहरूको नियन्त्रण गरेर रोग नियन्त्रण गर्नमा मद्दत पुर्याउन सकिन्छ भन्ने कुरा कार्यपत्रमा आएको छ भने पर्यटनसँग सम्बन्धित कार्यपत्र आयो। मलाई चाखलाग्दो एउटा बोयाको कुरा पनि आयो, किनभने हामी कहाँ विकासमा एउटा ठुलो समस्या भनेको बाटोघाटोको अहिले पनि हामीसँग सबैतिर सुलभ यातायातको अवस्था चाहिँ राम्रो छैन। सहकारीको समस्या वास्तवमा सहकारी आर्थिक उन्नतिको लागि बहुतै महत्त्वपूर्ण इकाइ सहकारी हो। अहिले केही समस्याहरू सहकारीमा देखिएको भए पनि देशको आर्थिक उन्नतिको लागि हाम्रो जस्तो देशमा सहकारीले महत्त्वपूर्ण भूमिका निभाउन सक्छ र यसलाई प्रोत्साहन दिनुपर्छ भन्ने कुराहरू देखिन्छ। भने त्यसै गरेर चाहिँ सर्भिकल क्यान्सरको बारेमा जनचेतनाको कुराहरू आयो। हामी कहाँ एउटा के देखिन्छ भने समस्या जनचेतनाको अभावले होइन कि जानी जानी, जस्तो भेपको बारेमा आयो, भेपको बारेमा जान्ने चाहिँ झन्डै झन्डै 78%लाई त थाहा छ नि त हुँदैन भनेर, तर पनि हामी गरिराखेका हुन्छौँ। यो एक खालको हामी कहाँ समस्यामूलक छ। तर यी सबै कुराहरू के छ भने यी क्षेत्रमा सरकारलाई योजना बनाउनको लागि आजका कार्यपत्रले निश्चय पनि केही चाहिँ सन्देश, केही आइडियाहरू दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
अन्तिम मन्तव्यको लागि म एलिट क्लब विराटनगरका अध्यक्ष तथा विराटनगर महानगरपालिकाका पूर्व उपमेयर श्री इन्दिरा कार्कीज्यूलाई अनुरोध गर्दछु।
कोशी समृद्ध कोशीको कुराहरू आउँदा मलाई के लाग्दछ भने कोशी प्रदेशमा धेरै सम्भावनाहरू छन् हामीले देखेका। जस्तै कोशी प्रदेशमा कृषि, उद्योग, पर्यटन र व्यापारको चाहिँ एउटा प्रचुर मात्रामा सम्भावना भएको देखिन्छ। यहाँ विभिन्न प्रस्तुतकर्ताहरूज्यूहरूबाट पनि हामीले भर्खरै थाहा पायौँ। हामीले प्राकृतिकको स्रोत साधनलाई उचित व्यवस्था गऱ्यौँ भने यो कोशी प्रदेशको आर्थिक वृद्धि पनि हामी गर्न सक्छौँ। अर्को कुरा, मेन कुरा, यो पर्यटक क्षेत्रमा चाहिँ विकासमा जोड गऱ्यौँ भने हाम्रो आन्तरिक पर्यटकहरू पनि र बाहिरी पर्यटकहरूलाई पनि हामी आकर्षित गर्न सक्दछौँ। अनि समृद्ध कोशी बनाउनको लागि युवा जनशक्तिहरूलाई पनि हामीले स्वदेशमै रोजगारीको सृजना गर्न सक्यौँ भने, युवा जनशक्तिहरूलाई पलायन हुनबाट रोक्न सक्यौँ भने पनि ठुलो महत्त्व दिन्छ यसले। सबैभन्दा महत्त्वपूर्ण कुरा हो विकास ल्याउनको लागि यातायातमा हामीले ध्यान दिनुपर्दछ। तिनैवटा सरकारले तब मात्रै हामीले समृद्ध कोशी निर्माण गर्न सक्छौँ जस्तो मलाई लाग्दछ।
आजको यस कार्यक्रमलाई समापन गर्दिन र आफ्ना मन्तव्यसहित समापन गरिदिन हुनका लागि डिग्री क्याम्पस सहायक क्याम्पस प्रमुख र आजको कार्यक्रमका सभापति श्री रुद्रप्रसादज्यूलाई म हार्दिक अनुरोध गर्दै म सहायक क्याम्पस प्रमुख मिलन खरेल पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन।
हामीले तीनवटा क्षेत्रहरूलाई लोकेट गरेर कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराखेका छौँ र तीनवटै क्षेत्रका आफ्ना आफ्ना महत्त्व अवस्था रहेका छन्। कार्यपत्रका विषयवस्तुहरू पनि लोकेसन अनुसार प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो मनसाय थियो। जस्तै जिसान उल हकले मच्छरको बारेमा प्रस्तुत गर्नुभयो। विराटनगर नर्सिङ क्याम्पसबाट म्याडमहरूले स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुलाई, ई सिगरेटसँग सम्बन्धित विषयवस्तुलाई, भ्याक्सिनसँग सम्बन्धित विषयवस्तुलाई प्रस्तुत गर्नुभयो। किनभने यिनका समस्याहरू सायद विराटनगरका क्षेत्रहरूमा नै बढी प्रभावित छन्। लामो समयसम्म यहाँहरू सहभागी भइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँहरूप्रति आभार व्यक्त गर्दछु। 6 जना प्रस्तुतकर्ता जसले अनुसन्धान गर्नुभयो र त्यो विषयवस्तुलाई मेहनत गरेर यहाँ प्रेजेन्टेसन गर्नुभयो, यहाँहरूप्रति अझ धेरै आभार व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।